Bhima Wang, good morning.
Good morning.
ल केही कुरा भन्नु।
अब आज हाम्रो डोल्पा ट्रेकको डे 5 हैन, डे 5। अहिले हामी छारा तामसोङ गाउँपालिकाको मुकाम यो चाहिँ कागकोटमा छौँ। वरिपरि बस्ती पुरा सुनसान छ, एउटा डेड गाउँ जस्तै भइरहेछ हैन। ढोका सबै बन्द, किनभने यो यार्चाको सिजन रहेछ। यार्चाको सिजनले गर्दा सबै यहाँका स्थानीय यार्चा टिप्नु गएका रहेछन् हैन। धन्न एकजना यहाँ हाम्रा चोर जरियाको बहिनी यहाँ होटल गर्नुभएको रहेछ। उहाँको कारणले गर्दाखेरि हिजो भात खानु पायो, यहाँ आज सुत्नु पायो। त्यस कारणले गर्दा उहाँको आतिथ्यता एकदम राम्रो छ हैन। उहाँको सेवा सत्कारहरू मलाई एकदमै खुसी देखेर म एकदमै प्रभावित भएको अवस्था। त्यस कारणले गर्दाखेरि अब कोही ट्रेकर्सहरू अप्पर डोल्पा ट्रेकर्सहरूको लागि यहाँ एकदमै उपयुक्त ठाउँ पनि म मान्छु होइन। त्यस कारणले सोफा आजको रात एकदम आनन्दपूर्वक बित्यो, ताकि हामी हिजो तल लिली ल्यासी क्याम्पबाट आउँदाखेरि कागकोटमा केही पाइँदैन कि भन्ने ठुलो चिन्ताले ठुलो भय भए तापनि आजको रात यहाँ राम्ररी बित्यो। अब आज हाम्रो यहाँबाट हाम्रो यात्रा फेरि अर्को डेस्टिनेसनको लागि सुरु हुनेछ।
ओके, ल कालो कफी खाँदै हाम्रो साउनी बहिनी हाम्रो लागि तरकारी बनाउँदा अब ब्रेकफास्ट चाहिँ पेट खक्लो भएको पेटलाई फेरि तातो बनाउने होइन त। यहाँ तातो बनाउँदै आगो मजाले छ, दाउराबाट चाहिँ अझै यहाँ चाहिँ भएको छ। लै कालो कफी खाँदै अब यहीँ दिइन्छ। अहिले स्थानीय समय 5:55 गइरहेछ, अङ्ग्रेजी महिना आज 9 जुन 2025 साल। एकदम छारका ताङसोङ गाउँपालिकाको यो प्रशासकीय केन्द्र भएकोले गर्दा यो कागकोट एकदम रमाइलो छ। अहिले त मौसमले पनि साथ दिएको छ, चिसो हावा चलेको छैन, एकदम न्यानो वातावरण छ।
मौसम
अब यहाँनिर चाहिँ 10 बजेदेखि घामले सिधै टाउकोमा हिर्काउँछ आज पनि, तर ठिक छ। यहाँ चाहिँ अब हाम्रो साउनीको चाहिँ पसल हो यो। यहाँनिर चौरी यहाँ छ,
चौरी होइन, चौरी पुच्छर हो।
चौरीको पुच्छर छ। फोन नम्बर पनि यहाँ छ, यी 98 48 32 41 80 यहाँ चाहिँ राख्नु भएको छ। साउनीले चाहिँ पसलको नाम चाहिँ नराख्नु भएको रहेछ, किन नराख्नु भएको पसलको नाम?
नाम छ यहाँ।
हो, के हो पसलको नाम?
White S store.
ए टाँस्नु भ्याएन रहेछ नि त, खै यहाँ देखाउनुहोस्। ए टाँस्नु भएन रहेछ नि त। सजाउन यो यहाँ समात टाँस्नाले ल
आदर्श स्टोर
यहाँ रहेछ नि त। यी व्हाइट याक यार्सा स्टोर, ल यी व्हाइट यार्सा स्टोर पान नम्बर पनि छ। ल ठिक छ, व्हाइट यार्सा स्टोर, ल एकदम ठिक छ। यहाँ पक्का भन्यो भने यो ब्यानर लिएर यी कालो कफी खाँदै हो, ऊ पक्का चुरेन हिमाललाई त निहाल्दै अहिले सबै यहाँको चाहिँ कागकोटको मान्छे चाहिँ यहाँको चाहिँ हिमाली के भन्छ समुदायको मान्छे चाहिँ हिमाली समुदायको मान्छेहरू चाहिँ यार्सा खोज्न गएको छ भने पहाडिया समुदायको मान्छेहरूको चाहिँ यहाँ बाक्लो उपस्थिति रहेको छ।
लोक, पहाडिया लोक चाहिँ बाक्लो उपस्थिति छ।
ल यस्तो छ है साथी। अब यी कफी खाँदै अब यहाँनिर चाहिँ रोटी तरकारी खाजा खाएर अब आजको गन्तव्यतिर लागिन्छ। गुड मर्निङ, 8 बजेको छ अहिले स्थानीय समय। यो दृश्य हो कागकोटको, यो कागकोट भ्यालीको। आज 9 जुन 2025 साल। ल भ्राङबुङ खोला आफ्नै लय लिएर ओह्रालो बगिराखेको छ, एकदम भ्याली। अब यी उकालो लागिरहेछ चुरेन हिम पर्वतमालामा पनि घाम पोखिसकेको छ। दृश्य भरपुर छ, एकदम प्रसन्न छ। अब हामी चाहिँ कागकोटदेखि सेरी गाउँमा चाहिँ पुग्ने आजको योजना छ। हेरौँ अब कहाँ पुगिन्छ। अब कागकोटदेखि पिम्री आउँछ, त्यसपछि अब हाम्रो चाहिँ सेरी योजना हो, कहाँ पुगिन्छ। ल हेर्नुहोस्, भरपुर दृश्य छ। न यहाँ चाहिँ कागकोटको खेतीपाती ऊ त्यो पर रहेको छ। ल हेर्नुहोस् दृश्य। आया morning, good morning. Local time अहिले 8 बजेको छ, एकदम प्रसन्न बिहानी छ। अब कागकोट गाउँलाई पछाडि राख्दै हामी अगाडि बढिरहँदा ऊ पक्का यो भ्राङबुङको चाहिँ खोलाको चाहिँ ए नागबेली सर्पको आकृतिमा चाहिँ डुल्दै डुल्दै लरबरिँदै डुलिराखेको छ। ल हेर्नुहोस्, भरपुर आनन्द छ। नाङ्गो पर्वतमालाको छेउमा तपाईँको चाहिँ ल हेर्नुहोस् यो कागकोट गाउँको चाहिँ खेतीपाती भएको चाहिँ दृश्य गजबले देख्न सकिन्छ। ल कागकोट गाउँदेखि अगाडि बढ्दाको यो मनोरम दृश्य भुलि नसक्नुको छ है। ल हेर्नुहोस्।
अर्को पर्दा यसरी खोलिन्छ क्या, ठ्याक्कै खोलिन्छ नि त पर्दा।
ल हामी चाहिँ अगाडि बढ्दैछौँ। ए भ्राङबुङ खोला सुसाइराखेको छ। भ्राङबुङ खोला चाहिँ बायाँ बनाउँदै हामी अगाडि लम्किराखेको अवस्था। हाम्रो यात्रा सेरीतिर हेर्नुहोस्। अब हिमाललाई फेरि पछाडि हामी चाहिँ छोप्दै अगाडि बढिराखेको अवस्था। गुड मर्निङ, अहिले 8:22, आज 9 जुन 2025। हामी अप्पर डोल्पा ट्रेकको क्रममा अब हामी चाहिँ सेरी गाउँतिर चाहिँ जाँदैछौँ कागकोटबाट। ल यो चाहिँ चुरेनी हिमालबाट चाहिँ पग्लेको पानी आएको छ। यो झोलुङ्गे पुल पुथा अथवा चुरेनी हिमाल चढ्नको लागि यो झोलुङ्गे पुल तरेर चाहिँ जानुपर्छ। यो हुँदै यताबाट भएर त्यो माथि माथि त्यो डाँडै डाँडा भएर पुथा र चुरेनीको शिखर आरोहणका लागि जाने यो झोलुङ्गे पुल हो। ल हेर्नुहोस् त, यो दुईतिर चाहिँ पहाडै पहाडभित्र चाहिँ अहिले भ्राङबुङ खोलाको यो उपत्यकातिर हामी हिँड्दै गरेको अवस्था। ल एकदम गजब छ। यहाँनिर चाहिँ एकदम सूचना पार्टी पनि लेखेको छ। ल यो चाहिँ हो पुथा हिमाल जानेको लागि चाहिँ बाटो भीममा भोङ त्यहाँनिर तस्बिर खिच्न जाँदैछ। एकदम आनन्द छ। ल हेर्नुहोस् यहाँनिर चाहिँ टाना खोला ब्रिज पिमरी 4 घन्टा 5 किलोमिटर रहेछ। ल पिमरी 4 घन्टा लेखेको छ यहाँदेखि। यो चाहिँ टाना खोला भन्दो रहेछ। ल टाना खोला र यहाँबाट चाहिँ चेन्ज भयो नाम फेरि।
के खोला?
8:50 जाँदैछ। औ 619 सुनाउनु कस्तो भइरहेछ, के छ? ल बगरे बगर हिँड्दाको अनुभूति बताउनु।
अहिले अब कागकोटबाट चाहिँ हाम्रो यात्रा झन्डै 8 बजे अगाडि बढेको अवस्था होइन। ठ्याक्कै त्यो बढे पछाडि यो खोलाको तिरैतिर चाहिँ अहिले हाम्रो यात्रा चाहिँ बगरै बगर अगाडि बढिरहेछ। यो बगरमा लाग्छ यो कोही अरू यहाँ जीवित प्राणी कोही नभए जस्तो हामी तिनजना मात्रै एकदमै आफ्नै सुरमा आफ्नै रफ्तारमा हिँडिरहेका छौँ होइन। एउटा यो बगरको बाटो यो बालुवासँगै र यहाँको रोडा ढुङ्गाहरूसँग खेल्दै हिँड्नु यो फेरि नयाँ अनुभव, हिजोभन्दा नयाँ अनुभव थपिएको छ। अब यो डोल्पाको विशेषता नै यही हो, दिनानुदिन हरेक पाइलामा नयाँ अनुभव नयाँ दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नु नै हो। त्यही हिसाबले हामी पनि अगाडि बढिरहेको अवस्था।
अवस्था छ नि त। कोही बेला चाहिँ अक्कर र ढिक है, कोही बेला बगरे बगरको यात्रा छ नि त। ल हामी चाहिँ कागकोट गाउँबाट चाहिँ अब पिमरी गाउँतिर छिचोल्नको लागि बगरे बगर हिँडेको अवस्था। अप्पर डोल्पा ट्रेकको आज पाँचौँ दिन, अहिले लोकल टाइम 8:50 पनि गइराखेको छ। आज 9 जुन 2025। हरिभाइ त्यहाँनिर चाहिँ अगाडि बसिराखेको छ। हरिभाइ के छ, ठिक छ? यहाँनिर कोही छैन।
यत्रो अक्खरको फेदमा हिँड्न पाउँदा एकदम रमाइलो छ। एकदम यो खासै यो दुइटै यता उतैपट्टि अक्खर भएको कारणले, किनभने हिमाल नजिक भएको हुनाले यतापट्टि चुरुनी हिमाल गुर्जाको रेन्ज पछाडि पछाडि म्याग्दी, यता चाहिँ डोल्पा भएको कारणले गर्दा हुँदा नि बिचमा हामी चाहिँ खोजमा दुईवटा पहाडको छेउमा चाहिँ हामी हिँडिरहेका छौँ दादा।
भ्यालीमा हिँडिरहेछ नि त।
हजुर,
यतापट्टि यो देखेको चुचुरो डोल्पा, त्योभन्दा पछाडि फेरि म्याग्दीको चाहिँ होइन,
डोल्पा पछाडि म्याग्दी, म्याग्दी रुकुम, हजुर यो पछाडि म्याग्दी।
यो म्याक दियो अब
म्याग्दी छ नि त।
हजुर, एकदम आनन्द छ।
एकदम आनन्द छ नि त। ओके ल let's go. सेरीतिर जाने क्रममा बाटो यस्तो छ।
यहाँनिर त पुरै माघे सङ्क्रान्तिमा तरुल खनेर भुइँमा लडाएको जस्तो लमतन्न लडिराखेको छ। ल त्यहाँनिर चाहिँ झरिराखेको अवस्था छ। हिँड, केही हुँदैन, don't worry, let's go. ल अलिअलि झर्छ बस्छ, भरे चाहिँ अलिक खतरा हुन्छ, अहिले घाम तातेको छैन। हेर्नु बाटो यस्तो छ। अप्पर डोल्पा ट्रेक छिचोल्ने क्रममा अहिले हामी सेरीतिर जाँदैछौँ। अहिले लोकल टाइम 9:23 गइराखेको छ। ल हेर्नु यहाँनिर बाटो छैन, यहाँ चाहिँ चिउरा जस्तो छ। यसरी हिँड, म डेमो देखाइदिन्छु बिस्तारीको साथमा।
होइन झोला चाहिँ निकालौँ।
यहाँ झोला बोक्न आउनु उसको।
आऊ त हरि भाइ।
खै हेर, म तिमीलाई डेमो देखाउँछु।
ल
हेर यहाँ यसरी जाने, यहाँ यस्तो लट्ठी चाहिँ यता राख्ने हो, बाटो छैन। यहाँबाट चिप्लियो भने तल पुग्छ साथी हो, बाटो छैन। यो चाहिँ खतरा छ, यसरी हिँड्नुपर्छ डोब गाड्दै गाड्दै, बाटो छैन, खतरा छ। बाटो जुत्ता गाड्ने अनि आउने। ओइ माकुरे, यहाँ चाहिँ होइन होइन पर यहाँ ऊ लडाउ त हरि भाइ, एकछिनै
ढुङ्गाले फाल्यो।
एकछिनै हो। त्यहाँ बाटो यो खना त, यो गर त। हरि भाइले बाटो बनाउँदैछ, हेर्नु ढुङ्गा झर्दैछ। होइन एकछिन, अब यहाँ चाहिँ ब्रोड जम्प गर्नुपर्छ। लु बाबा बाबा, ल छोड है।
बिस्तारै।
ल अब खतरा छ,
हजुर यो लड्दैन,
यो लड्दैन लड्दैन यो। अब यो चाहिँ यस्तो छ है, अप्ठ्यारो छ, बाटो छैन। ओइ माकुरी, या ओ के छ त? हावा आयो नबस्ने, चिसो हुन्छ। पर झोलुङ्गे पुलमा,
कहाँ झोलुङ्गे जाँदैन हामी,
झोलुङ्गे पुलमा भेट्छ क्या, तिन बाटो यो बाटो झोलुङ्गे पुलमा भेट्छ,
होइन उकालो जाने भने होइन र।
एउटै हो। ल हेर्नुहोस्, ल गजब छ। 9:43, 9 जुन 2025 साल। ल हेर्नुहोस् गोठ। ल यो पहाडै पहाडको खोजमा नदी बगिराखेको छ सालालाको साथमा। ल यात्रा एकदम रोमाञ्चकारी अनि साहसिक, घाम पनि गजबले लागेको छ अनि चाइनिजोमा लेकिनको के भन्छ हावा पनि चलेको छ। ए त्यो चाहिँ ल यी यता चाहिँ बाख्राहरू चौरी राख्ने ठाउँ रहेछ। ल हेर्नुहोस् गोठ पनि छ, द आच्छाको लेकिनको छ। अब काककोटबाट चाहिँ अब सेरी जाने क्रममा बाटोमा यस्तो दृश्य। ल के छ, के बताउनु चकाप?
यो चाहिँ अब होइन यहाँका अब मेरो विचारमा नोम्याड्सहरू होला। नोम्याड्स भनेको केही क्षणको लागि यहाँ राख्ने होइन, त्यसको लागि यो चाहिँ अस्थायी उनीहरूको यो विशेष गरी बाख्राको बढ्खिमला देखिन्छ, बाख्रा र खच्चडहरू च्याङ्राहरू राख्ने अस्थायी उनीहरूको ठाउँ रहेछ होइन।
या यो च्याङ्रा हो, च्याङ्रा।
अब सायद अहिले अलिक गर्मी बढेकोले यिनीहरूले माथि लेकतिर लागेको हुनुपर्छ। अब भोलि पर्सि जाडो बढेपछि पक्कै पनि यहाँ तल ल्याउँछन् होला। तर यो एकदमै एकदमै इम्प्रोभाइज होइन, यहीँको घरेलु चाहिँ ढुङ्गाहरू प्रयोग गरेर साथै यो ओडारलाई छाना बनाएर होइन, ओडारलाई छाना बनाएर धरतीलाई चाहिँ यो एउटा ऊ बनाएर चाहिँ यस्तो मजाले बनाएको रहेछ। हेर्दाखेरि एकदमै अनौठो नौलो नौलो छ एकदम।
नौलो छ नि त। ओके ल पारिपट्टि फुस्रो पाखाहरू छ, फुस्रो पाखामा टाक्राटुक गोब्रे सल्लाहहरू उम्रेको छ। ल हेर्नुहोस् अक्सिजन प्रशस्त छ। सामुद्रिक सतहबाट यो अहिले 3300 मिटरको हाराहारीमा रहेको छ। अब हामी काककोटबाट सेरी जाँदाखेरि बाटोमा यस्तो दृश्य।
आमामा यो क्रस गरेर कसरी जाने हो,
हरिभाइ हामी उकालो जाने कि यता तेर्सो?
उकालो जाने
उकालो हो, तेर्सो गयो भने के हुन्छ?
तेर्सो गएन नि मिल्छ बाटो मिल्न त, तर हामीले तलबाट छोडिहाल्यौँ।
बाटो छैन
अब यहाँबाट माथि आउँछ, उताबाट पनि माथि नै आउँछ
ए हो, ओके लामा नाकै ठोक्ने उकालोमा let's move. ल अब यो उकालो चढ्दैछ, 619 के छ, टोपी उडाउ ल।
है, यस्तो कालो है त ठाडै छ त हौ।
ल ठाडै उकालो, ल हेरौँ त उकालोमा दिइँदैछ।
बाफ्रे बाफ, ओडारबाट आउँदा साथ भित्र छिर्ने।
ल हेरौँ अब यहाँनिर चाहिँ गजब छ उकालो। ल हेर्नुहोस् त, यस यही हो,
एकदम चुनौतीपूर्ण बाटोहरू छ हौ, त्यतिकै डोल्पा भने होइन होइन।
यस होइन या यही हो। यस उकालोमा दिने अब दनक ज्याम कि ज्याम धुलो उडाउँदै। यस हावाले चाहिँ पछाडिबाट धकेलेको अवस्था छ। ल 9:52। ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो। ऊ यो चाहिँ पहाडलाई चाहिँ अब यो पत्थरलाई चाहिँ यो चट्टानलाई चाहिँ हावाले उकाएको कन्दरामा। ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो त सोलिड छ। यहाँबाट सुक्यो भने तल भ्राङबुङ खोलाको चिसोमा करेन्ट त्यहाँको प्रवाहमा चाहिँ पौडी खेल्न पुगिन्छ। ल let's move. यहाँ साह्रो छ, हेऱ्यो आनन्दको महसुस।
यताको बहरा देखाइदियो भाइ, यतातिरको, यताको बहरा, यताको क्या यताको।
या भित्तातिरको यस यो भित्ता यो पहिरो सहिरो आया। ल हेर्नुहोस् बाटो खतरा छ।
ल यो बाटो त ओह्रालो कोही हिँड्दैन होला नि।
हिँड्यो यहाँनिर रौनक लगाएर 619को रौनक त हेर जोस कडा छ। ल अब माथि निक्लेको अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट सुक्यो भने कहाँ पुग्छ बताउनु पर्दैन, बाटो यस्तो छ। ल हेर्नुहोस् यो उकालो आएको। हरिभाइ के छ हो?
ठिक छ दादा, पुरानो बाटो हो यो, एकदम पुरानो बाटो।
यो पुरानो हो? अँ
अब यो डाँडा निस्क्यो भने हाम्रो पछि चाहिँ नयाँ बाटो रहेछ, पुल बनाएको रहेछ। म धेरै पछि आएको कारणले गर्दा त्यो पुलको उ भएन।
यता जानु पर्ने रहेछ होइन।
या ल ल ल हिँड्यो, बाटो सलल छ।
त्यहाँबाट कस्तो छ बाटो अब?
भीम बाबा के सास फुलेको हो?
ए तेरी, यहाँ एकदमै आज डोल्पा ट्रेक 5 दिनको सबभन्दा चुनौतीपूर्ण बाटोसँग अहिले पैँटे छोरी खेल्दा अवस्था होइन, केही छैन, यस्तै छ।
अँ अँ यस्तो त let's move.
Move हुनुपर्छ।
ल हेर्नुहोस् कस्तो खुकुरीको धार जस्तो बाटो छ, च्यालेन्जिङ छ। खुकुरीको धार जस्तो बाटोमा ज्यानलाई जोखिम राख्दै यी दुईजना उकालो यी गडाइम गडाइम हिँडिराखेको अवस्था छ। ल हेर्नुहोस् बाटो कस्तो छ, त्यत्तिकै अप्पर डोल्पा भनिँदैन। ल हेर्नु यहाँबाट सुक्यो भने अक्कर कस्तो छ, क्यामेराले आफूले बताउँछ। ल ओके छ, बाटो खतरा, बाटो खतरा छ, हावा सर र ल मुटु चाहिन्छ मुटु।
खतरा।
हेऱ्यो हेऱ्यो यस 9:56।
भाइ
आया आएको जिरमा नभन्नु, यसलाई चाहिँ जुस।
जिरमा
ल डोल्पा जुस खाँदैछ, पानीको साथ यसले तिर्खाको प्यास पनि मेटाउँछ, इनर्जी पनि दिन्छ। ल बताउनु कस्तो छ?
एकदम आच्छा। यो डोल्पाको चाहिँ रेड बुल भन्नु होइन,
डोल्पाको जुस।
रेड बुल।
अब संसारको सबैले अब केले तागत दिने रेड बुलले, यो चाहिँ डोल्पाको यहाँ चाहिँ स्थानीय रेड बुल, अर्ग्यानिक रेड बुल होइन। अब यो खाएर यहाँ माथिको डाँडा छिचोल्दै अगाडि बढ्नु छ।
ल दादा तपाईँ पनि जुस खानुहोस्,
ओके ल अब म पनि अब जुस खाइन्छ। ल होइन म यसरी दिन्छु, ल दिँदैछ है। ल
डोल्पाको जुस
हेर्नुहोस्, ल ठिक छ होइन त?
एकदम ठिक छ।
अच्छा छ। यही हो 10:57 जाँदैछ सामुद्रिक सतहबाट 3600 मिटरको उचाइमा। अब हामी काकोटबाट पिम्री गाउँ जानका लागि उक्लिँदैछौँ। गुर्जा हिम पर्वतमालाको यो डोल्पा साइडको यहाँ हाँसिराखेको छ, हामीलाई चियाइराखेको अवस्था छ। अप्पर डोल्पा ट्रेकको क्रममा आज पाँचौँ दिन, जुन 9 तारिक 2025 साल, घाम गजबले लागेको छ। ल अहिले बल्ल बल्ल फाटाफुट्टा आज ए कुहिरो दुई ठाउँ बल्ल उपस्थिति जनाएको छ, दुईजना अगाडि हिँडिराखेको छ। ऊ त्यो पास भएर चाहिँ अब पिमरिङ गाउँ जाने हो, त्यसपछि सेरीतिर चाहिँ यात्रा गन्तव्य छ, तर कहाँ पुगिन्छ हेरौँ आज। अच्छा लेकिनको अहिले 11 बजेर 8 मिनट गइरहेछ। अह त्यहाँ टहराहरू रहेछ। गजबको छ। सामुद्रिक सतहबाट 3650 मिटरको उचाइमा गुर्जा हिमालको चाहिँ हावा लिँदै आराम गरिरहेछ। केही कुरा थप्नु?
के कुरा यहाँ अहिले अब हाम्रो पछाडि पृष्ठभूमिमा चाहिँ हिमाल देखिन थाले। अहिले चाहिँ हामी सिधै तल ब्राङबुङ खोलादेखि उकालो अहिले कति आयो झन् 3500 3650को हाइटमा आएको छौँ।
अहिले 3650
दायाँ बायाँको यो पहराहरूमा चाहिँ एउटा हरियो कार्पेटमा बुट्टा हाने जस्तो त्यो यो घङहरू या बुकीका फुलहरूलाई बुट्टा हानेको दृश्यहरू देखेको छ होइन। सो अब त्यही हो, अब पदयात्रा टफ भए तापनि त हरेक चोटि हरेक पाइलामा चाहिँ नयाँ दृश्यले गर्दाखेरि अहिले जोस जाँगर चाहिँ चलाइरहेछ होइन। सो यहाँको विशेषता भनौँ न यही रहेछ, एकछिन थकान हुन्छ तर यहाँको दृश्यहरूले फेरि ऊर्जा दिएर फेरि यात्रा अगाडि बढ्छ। यसरी नै बढिरहेछ अगाडि।
होइन? ओके छ त। ल हेर्नुहोस्, हिउँ पर्ने ठाउँमा अब के भयो, हिउँ छैन। अब ग्लोबल वार्मिङ, जलवायु परिवर्तनका कारणले गर्दा सबै कालो रङमा अब चाहिँ यहाँ धारणा देखिँदैछ।
यता एउटा भिडियो हान्दै हान्दै
ओके ल हेर्नुहोस् दृश्य, यताबाट आएको हामी। ल अहिले 11 बजेर 50 मिनट जाँदैछ। ल गुर्जा हिम पर्वतमालाको सौन्दर्य। ल 3800 मिटरको उचाइमा पिमरी गाउँ जाने बेलामा यस्तो गाउँ देखिएको छ। ल हामी चाहिँ यो पास अब पिमरी गाउँ जानको लागि काकोटदेखि पिमरी गाउँ आइपुग्नलाई अहिले हामी 11 बजेर 50 मिनट जाँदैछ। 3800 मिटरको उचाइमा अवस्थित रहेको यो पासमा ल भ्राङबुङ खोला पनि हरियो निलो रङ लिएर बगिराखेको छ। पिमरी गाउँ आएको कहाँ हरियो कता हो? त्यसको पछाडि हो। ओके छ त। भनेपछि अझै त्यो मेरो विचारमा 4000को पास गर्नुपर्छ होला माथिको होइन? ल हेर्नुहोस् अहिले चाहिँ 180 डिग्रीको
भर्याङ जाँदा त्यो उताको त्यो उता कालो जुन छ त्यो पछाडि भर्याङ।
के चाहिँ भर्याङ।
हजुर,
ओके
पिमरी चाहिँ
तिम्रो चाहिँ एक खोजमा।
यो भित्रको खोजमा
हजुर, त्यो डाँडा पढ्नु, त्यो डाँडा कट्यो भने हामी बस्ने।
त्यो डाँडा कट्नु पर्दैन, कटेपछि पछाडि होइन,
ए ओके। अब यो खोजमा पिमरी गाउँ रहेको छ। ल हिमालको चौतर्फी यहाँ साम्राज्य छ। 180 डिग्रीको एङ्गलमा गुर्जा हिमाल, मुकोट हिमाल, सीता हिमाल अनि त्यसपछि धौलागिरी 5 र 6 को उपस्थिति अब बिस्तारै यहाँ देखिँदैछ। ल हेर्नुहोस् ओह्रालो भिर, भिरको धमाका अच्छा होता है, गजब छ। सरर हावा चलेको छ। जुन आज 9 तारिक 2025 साल पिमरी गाउँ अब आउन लागेको अवस्था। गुर्जा हिमाल त्यहाँनिर आफ्नो मुस्कुराइराखेको छ। ल यताबाट आएको अब पिमरी गाउँ तल सानी के ठुली भेरीको चाहिँ मुहान भ्राम्बुङ खोला बगिराखेको छ। ल हेर्नु त हिमालहरूको उपस्थिति छ यहाँनिर, छोर्तेन छ। ल पिमरी गाउँ आइपुग्यो। ल यो दृश्य हो पिमरी गाउँको 12 बजेर अहिले 26 मिनट गइराखेको अवस्था। दृश्य हो पिमरी गाउँको। ल एकदम आनन्द छ, यहाँ फोटो भिडियो खिच्ने हो। ल हेर्नुहोस् यहाँको दृश्य।
यता यता यता
ल आनन्द छ, यहाँ भिडियो खिचिराखेको छ। ल दृश्य हेर्नुहोस्। ल पिमरी गाउँको दृश्य ल गजब छ, यहाँ फोटो खिचिराखेको अवस्था। लोकल टाइम 12 बजेर 26 मिनट। आज अप्पर डोल्पा ट्रेकको क्रममा आज पाँचौँ दिन, जुन 9 2025 सालको ल दृश्य हेर्नुहोस्, गजब छ, गजबको दृश्य। यहाँ फोटो खिचिराखेको छ पछाडि तिनजनालाई हरिभाइ क्यामेराम्यान। ल ओके 619 के छ सुनाउनु चकाप।
अहिले एकदम चुनौतीपूर्ण अक्करको बाटो क्रस गरेर चाहिँ अहिले हामी पिम्री गाउँ यो मेरो पछाडि पृष्ठभूमिमा देखिएको छ होइन।
ल दादा म त्यो छोर्तेनमा हुन्छ खिच्ने त उता।
अनि
ओके ल,
उयो यहाँको देब्रे दाहिनेपट्टि हेर्ने भने चाहिँ गुर्जा हिमालको रेन्जहरू टलल टल्केर चाहिँ होइन चाँदीले धोएर राखे जस्तो देखिन्छन्। अरू अब यात्रा जारी छ, दृश्यहरूले एकदमै आकर्षित गरिरहेको अवस्था छ।
ओके ल। हरिभाइ ऊ त्यहाँनिर हिरो बनेर फोटो खिच्न लाग्दैछ, केही सक पनि छैन। लड्ला लड्ला, अहिले भोटेहरूले गाली गर्ला नि फेरि त्यो माथि चढ्यो भनेर। हेरी ल हेर्नुहोस् प्रेमी गाउँको दृश्य। हामी हिँड्ने होइन त अब?
अब हिँड्ने दादा यो पिम्री गाउँ हो।
अँ
पिम्री गाउँ अब हाम्रो चाहिँ अब आजको बसाइ चाहिँ भर्याङमा हुन्छ।
अँ
त्यो डाँडा काटेर जानुपर्छ दादा, म्याक्सिमम् 1 घन्टा, अलिक बेसी लाग्ला,
एक 2 घन्टा जति लाग्ला नि त।
1.5 घन्टा।
ओके
अब आज चाहिँ त्यहाँ गएर पसिन्छ।
ओके।
अब यार्सा कुद्ने सिजन भएको कारणले यहाँ गाउँमा कोही मान्छे पनि छैन दादा।
पिम्री गाउँ सुनसान छ होइन त? हो
गाउँ मान्छे गाउँमा कोही छैन। त्यो बुढो खाएर गइदिएको छ, उता एउटा बच्चा देखियो।
हो अँ
हजुर मान्छे छैन, हजुर छैन।
छैन होइन त? सुनसान छ। ल सुनसान छ, एकदम आनन्द छ। 12 बजेर 31 मिनट जाँदैछ। यो दृश्य हो पिम्रीको। हामी काकोटदेखि पिम्री गाउँमा आइपुगेको अवस्था छ। ल हेर्नुहोस्। Afternoon, good afternoon. Local time 12 बजेर 36 मिनट गइरहेछ। 9 जुन 2025 साल। यो पिम्री गाउँमा चाहिँ अब प्रवेश गरेको अवस्था छ। पिम्री गाउँको चाहिँ प्रवेशमा अहिले यहाँ छोर्तेनहरू चाहिँ गजबले यहाँ देखिएको छ। अनि पिम्री गाउँकै पारिपट्टि गुर्जा हिमालहरूको उपस्थिति छ। ल हेर्नुहोस् पिम्री गाउँको यो दृश्य गजब छ, एकदम ईर्ष्या लाग्दो खालको छ। ल हेर्नुहोस् पिम्री गाउँ। ल नमस्ते। अनि तिम्रो नाम के हो? तिम्रो नाम के हो?
कैलाशमुख
हो, अनि तिम्रो?
इन्द्र।
इम्जो हो। अनि खै त अनि घर कुन हो तिमीहरूको? उ त्यो हो। ए अनि कतिमा पढ्छ तिमीहरू?
म 2
2मा हो। ऊ कतिमा?
4
न हो। अनि तिमीहरूको स्कुल 2मा कतिजना छ विद्यार्थी?
8
8 जना। अनि अरू खै त? अनि अरू सबै यार्सा खोज्न गइसक्यो?
गयो।
हो, उता गयो। किन उता गएको हो? ए नेपाली बुझ्छ? नेपाली आउँछ आउँदैन? आउँदैन नेपाली। ल अब तिमीहरूको घरमा जाने, बाबा छैन त?
6
अब बाबासँग जाने। ल अब चाहिँ पिम्री गाउँको ल यो दृश्य सुनसान छ। अब तिमीहरूको घर कताबाट जाने त? कताबाट हो? यहाँबाट हो। ल अब यहाँनिर चाहिँ गइँदैछ। कताबाट? यताबाट हो। ल त्यहाँ ल यो अब यो सानो बाबुले चाहिँ घर लाँदैछ। मेरो साथीहरू त्यहाँ गएको छ नि होइन? कताबाट जान्छ? पछाडिबाट हो। ल अब यो पछाडिबाट जान्छौँ हामी, परपट्टि यताबाट हो। ल हामी पिम्री गाउँ सुनसान छ। तिमीहरूको स्कुल त्यो माथि हो? ल माथि पिम्री स्कुल। अहिले स्कुल भएकोले गर्दा बल्ल नेपाली पनि बुझ्दो रहेछ नानीहरूले। ल यो खुसीको कुरा हो। उवा यहाँ छर्दो रहेछ। कताबाट जाने? ल यताबाट हो? कताबाट? यताबाट हो। ल यता ऊ यहाँ काग पनि छ। ल काग काग कराएछ है। हेलो काग। अब पिम्री गाउँमा आज लक्कीली फेरि एकजना यहाँ गाउँले चाहिँ आएको रहेछ। काग धेरै छ। ल यहाँ टोइलेट पनि रहेछ, पानी पनि रहेछ नि त। यहाँ पानीको पनि सुविधा छ। ए हावा चल्दैछ। यहाँबाट जाने हो। ल अब यो भित्र गइँदैछ। 12 बजेर 57 मिनट गइँदैछ। ल यताबाट गइन्छ। ओके ल आया यहाँनिर छ। ओके ल यो पनि ल ल यस्तो अवस्था।
आनन्द छ। अब यहाँ बसिन्छ अनि च्याट्ट लगाएर खाइन्छ। कता छ त साथीहरू? कता हो? एकछिन है त। मौरी पो छ त। ल जाउँ, कताबाट जाने? यो भित्र हो। ल भित्र हिँड। ल ल अँध्यारो छ।
हजुर सिकाउँछ त्यसलाई।
ओके ल यता आउँदैछ हामी। ल ओके आयो। ल यहाँनिर दाउरा छ, रेडी छ। हामी चाहिँ पिम्री गाउँमा आउँदैछ, अँध्यारो बाटो छ।
यहाँ बस, यहाँ बस, यहाँ
यहाँ के छ?
यहीँ बस, ए साह्रो यहीँ बस यहाँ।
ओके ल।
चिया अच्छा छ, कफीको दाइले पकाएको।
अँ
हामी त जेठो हुनु 53 वर्ष अरे, हामी 48 वर्षको होइन। चिया एकदम मिठो छ।
अनि माथि आउनु दाइ,
तिमीलाई चिनी होइन, यहीँ चिनी एउटै हालेको छैन।
होइन ठिक छ।
ल दिनुहोस् अब भएन, अब तन्काउने चिया, अब कालो चिया।
सामुद्रिक सतहबाट
ऊ फुच्चीले हामीले ल्याएको, उसले बाटो देखाएर होइन।
हराएर होइन।
अब मिठाई बोकिएन, मिठाई दिँदा हुन्थ्यो
हो नि।
पानी हाल्नु।
ल ल यो छ।
ए उहाँलाई पनि कफी हाल्दै।
है। अहिलेको चिसो पानी कहाँ एक खाइदिनु।
ल मलाई पनि अब कफी। उहाँ हाम्रो दाइ पनि आज आउनु भएको रहेछ होइन, लक्कीली।
हजुर,
किन आउनु भएको रे तपाईँ चाहिँ साँच्ची गाउँमा?
पिम्री।
ए पिम्री गाउँमा किन आउनुभएको यहाँ आज चाहिँ खर्कबाट?
पिम्री गाउँमा अब के गर्नु, कत्रेको भयो काम भयो, अनि त्यही भएर किरा टिप्न पाइनँ,
ए हो, ए
कादुरीको काम छ अरे।
त्यही फर्काएर।
कादुरी काम छ।
कादुरीको फेरि एउटा उपभोक्ताको समिति पनि हुँदो रहेछ, त्यो कामले
ए
ए कादुरीको काम भएकोले गर्दाखेरि गाउँमा आउनुभएको।
किरा टिप्नु जानु पाइनँ,
ए भाइ किरा टिप्नु जानु पाएन।
पाइनँ।
ए गाउँमा बत्ती बाल्नु कादुरीको यो बिजुली उसको लागि अध्यक्ष भएकोले गर्दा हो।
हजुर
सो भने चाहिँ तपाईँलाई कति 5-6 लाख घाटा लाग्यो।
धेरै घाटा ल्याएको, 70 मात्र लिएर आएछ, अनि अर्को भए त 300-400 लिएर आउँछ।
ए हो, ए है मलाई पुग्यो, यति भयो पुग्यो मलाई। ए तपाईँले 70वटा मात्रै ल्याउनु भयो।
70वटा त किरा हिलो हिलो छ हेर्ने देखाउने हो।
ए हो,
देखाउनु।
अँ देखाउने हो त। ल अब हामी यार्सा पनि ल ल
ल तिमीलाई यार्सा पनि म देखाइदिउँला है।
हेरौँ न त कस्तो रहेछ।
हाम्रो दाईको यार्सा चाहिँ ल्याउँछ। अब तपाईँले चाइना लगेर बेच्ने कि आफू यहाँ ठेकदार आउँछ?
आफै यहाँ ठेकदार आउँछ।
ए हो,
घरमा बस्यो भने पैसा आइहाल्छ।
ए हो। ल अब चाहिँ कसरी बेच्नुहुन्छ नि यहाँ चाहिँ कसरी छ?
एउटाको कोही 1500 गर्छ, कोही 1000 गर्छ।
ए हो, अँ
पानी कहाँ छ? चिसो पानी।
सानो दिनु गाइस ल्याउँछ।
तर धारामा छ। ए हो, खै यहाँनिर तपाईँको 70वटा छ होइन?
लिएर आऊ त्यो
ए यी वाक्क रहेछ नि त तपाईँको।
ए
ल यी यार्सा, ल यी 70वटा हो।
हजुर
ल हेर्नुहोस् 1500 1000 रुपियाँ गोटा होइन त? ल हिमालको अर्ग्यानिक चाहिँ हाम्रो दाइले ल्याउनु भएको,
पक्का हिमालको ओरिजिनल यार्चा,
आमामामा ठुलो ठुलो छ हौ दाइ।
ठुल्ठुलो छैन हरिभाइ, 1500 हो।
हो 1500।
अँ ल 1500, ल अँ 1500 यार्सा।
ओरिजिनल यार्चा त यस्तो पो हुन्छ यार।
ल ठुल्ठुलो छ नि त।
कति ठुल्ठुलो छ।
हरिभाइ केही भन्ने हो कि?
यो यार्चा चाहिँ एकदम खासै विशेष गरेर अब खेलाडीहरूले खान्छ अरे होइन, इनर्जीको लागि।
अँ अँ
अब हङकङतिर, चाइनातिर, सिङ्गापुरतिर बढी जान्छ यसको चाहिँ मेन व्यापार। तर अहिले चाहिँ मार्केट त्यति छैन भन्ने छ कुरा छ के अरे, किनभने पोहोर सालको किरा पनि स्टक भएको कारणले अब किरा अब खासै रेट नजाला त्यति चाहिँ।
अँ अँ ओके।
त्यो पनि 10-15 लाख रुपियाँ केजी ग्रेड हेरेर। यसको फर्स्ट ग्रेड 2250 चढ्नेलाई चाहिँ एक रेट छ,
अँ अँ अँ
3200 चढ्नेलाई चाहिँ एउटा रेट छ, 4200 चढ्नेलाई एउटा रेट छ, अनि लास्टको डेट गएको कालोलाई एउटा रेट छ।
अँ अँ अँ
त्यो चाहिँ 8देखि 10 लाखसम्म पर्छ, त्यो 5 लाखदेखि माथि।
अँ अँ
अनि फर्स्ट ग्रेडकोलाई चाहिँ लगभग 20देखि 18देखि 20 लाखसम्म पर्छ 2250 चढ्नेलाई। 3000 चढ्नेलाई चाहिँ 14देखि 15 लाख पर्छ।
अँ।
4200 चढ्नेलाई चाहिँ त्यही हो 12 लाख 10, त्यही 10-12 लाख।
सो यहाँ आफूले हेर्दाखेरि यो चाहिँ ए ग्रेडको हो, ए प्लस ग्रेडको छ कि कस्तो छ?
अब यो चाहिँ अब यसमा पनि छान्नुपर्छ दाइ।
हो, एभरेजमा कस्तो छ?
अब एक रेटमा एक गोलमेल रेटमा चाहिँ यो चाहिँ फर्स्ट ग्रेडको किरा भयो
चिसो होइन यो?
अँ यो फर्स्ट ग्रेडको हो।
योहरू।
बाहिरबाट ल्याएको हो।
अँ
अनि यो
चिसो पानी होइन?
हो
ठिकै छ, चिसो
चाहिँ फर्स्ट ग्रेडको।
अँ
अब अनि योहरू चाहिँ लास्ट ग्रेडको, यो चाहिँ लास्ट ग्रेडको, यो चाहिँ सेकेन्ड ग्रेडको, यो चाहिँ थर्ड ग्रेडको।
लास्ट ग्रेडको यो चाहिँ। ए अँ अँ थर्ड ग्रेडको हो।
यो हो।
अँ 4200 चढ्छ।
यो चाहिँ 4200 चढ्छ, यो चाहिँ 4200 वाला हो।
अँ
यो चाहिँ 3200 वाला हो, यो चाहिँ 2500 2250 को वाला हो।
अँ अँ
यो चाहिँ लास्ट त्यो अब छानबिन यो अब म्याक्सिमम् यसलाई चाहिँ 3 लाखदेखि 4 लाखभित्र पर्छ यो लास्ट 1 किलोको।
हो 1 किलोको। हो के छ त होइन त?
हजुर
ल एकदम राम्रो छ होइन त? ल ओके।
हजुर एकदम राम्रो।
अँ ल
तर उहाँलाई चाहिँ अहिले कादुरीको काम र एउटा उपभोक्ताको कामले गर्दा पनि किरा खोज्न पाउनु भइरहन्छ, मात्रै 70वटा किरा ल्याएर घर फर्किनु भएर उहाँको अब श्रीमतीहरूले अब
अँ तर उहाँको वाइफले जानु भयो होला नि त, श्रीमती जानुभयो होला नि?
श्रीमती गला गएछ जाँदैन
ए हो, ए ग्वाला।
उहाँले चाहिँ अब उहाँलाई त्यसो भए चाहिँ उहाँको लागि चाहिँ अहिले यार्चाको धन नपस्ने रहेछ, अरूबाट अलिकति इन्कम उपभोक्ताबाट अलिक
अँ अँ ए हो। अँ
घाटा भएछ,
गर्ने कुरो आउने रहेछ।
तर
धेरै घाटा पर्यो।
समाजसेवा भयो, समाजसेवा
समाजसेवा भयो नि त दाइ यसपल्ट। अब बिजुली बत्ती त बाल्नु पऱ्यो नि त, त्यस कारणले गर्दा आज चाहिँ समाजसेवी हुनुभयो। ल दाइ धन्यवाद छ। ल यार्सा पनि देखियो होइन त?
हो
ओके, अरू के भने कि हरि भाइ?
पक्का ओरिजिनल यार,
अरू एकदम ठिक छ दादा।
ओके ल।
अब हाम्रो चाहिँ चिया हुँदैछ, दाइले चाहिँ कफी एकदम चिनेको दाइ हुनुहुन्छ, हाम्रो इष्ट हुनुहुन्छ पिम्रीको।
अँ
हामी डुफल डाँगी भनेको र उहाँहरूको एकदम नजिक हो, पहिले इष्टमित्र हुनुहुन्थ्यो।
अँ अँ
अब अहिले व्यापारको सिलसिलामादेखि लिएर अब उहाँहरू पनि सबै कुरा यहाँ पुग्ने भएको कारणले तल आउनु हुँदैन होइन, नत्र त सबै गर्न तल आउनुहुन्थ्यो उहाँहरू, चिनु फापर होइन, अब सबै लिनलाई तल उहाँ खोर्सानी लिनलाई सबै तल पुग्नुहुन्थ्यो।
अँ अँ
अहिले माथि मौसमको उसले गर्दा तापक्रमले गर्दा पनि नि खोर्सानीहरू माथि माथि फल्ने भएको कारणले पनि आउनु हुँदैन तल।
ओके।
हजुर
अनि छसौने कस्तो फिल भइरहेछ यो हिमाली बस्तीमा 3800 मिटरको उचाइमा?
एकदम अच्छा, एकदम अच्छा। यी हाम्रो दाइलाई भेटियो आज मात्रै देखियो होला सायद ओरिजिनल यार्चा। नभए त सबै कालो यार्चा भन्छ, सबै कालो धरान काठमाडौँ सबै यार्चा भन्छ, कालो ओरिजिनल यार्चा आज
अब त्यो ओरिजिनल हो कि होइन,
यहाँ आज ओरिजिनल यस्तो बल्ल देखियो।
बल्ल देखियो।
त्यो ओरिजिनलको फेरि खाँदाखेरि एकदम दुधिलो टाइपको हुन्छ, अनि डुप्लिकेटको।
अँ ओके ल ल यस्तो छ। ल पिम्री गाउँलाई पनि पछाडि राख्दै अब यो पिम्री गाउँको चाहिँ यो बारीको यो उवाबारी, हरियाली उवाबारी निहाल्दै अब घराङतिर चाहिँ जाँदैछौँ। लोकल टाइम 1:36 गएको अवस्था छ अनि एकदम गजब भइराखेको अवस्था छ। यहाँनिर चाहिँ 1 घन्टा आराम गरियो। कर्मा लामा दाइसँग चाहिँ गजबको चाहिँ भलाकुसारी गरियो। यहाँ चाहिँ कादुरीले चाहिँ बिजुली बत्ती बाल्नको लागि चाहिँ अब पोल चाहिँ सार्वजनिक रूपमा चाहिँ गर्नुपर्ने भएकोले गर्दाखेरि 43 दिनभित्रमा चाहिँ पोल खनी सकेन भने अब बिजुली आउँदैन भनेकोले गर्दाखेरि अहिले चाहिँ ए जोडतोडका चाहिँ गाउँलेहरू चाहिँ पोल खन्नको लागि लागि परेको भन्ने चाहिँ लागि सुन्यो, थाहा पायो। भीम माबुहाङ र हरिभाइ अगाडि बढ्दै गरेको अवस्था छ। ल उवाबारी पारिपट्टि ल हेर्नुहोस् त, गुर्जा हिम पर्वत यो पछाडिपट्टि चाहिँ फेरि म्याग्दी हो भने यतापट्टि डोल्पाको यो दृश्य। गाउँको चाहिँ उब्जनी गर्ने चाहिँ बाली यहाँनिर चाहिँ खेतबारीहरू देखेको छ। पारी गुर्जा पर्वतमालाले आफ्नै मुस्कान छरिराखेको छ। ल पिम्रीदेखि अब हामी घराङतिर चाहिँ जाँदै गरेको अवस्था 1:41 जाँदैछ। घराङ जाने क्रममा अहिले चाहिँ ल पिम्री गाउँको चाहिँ यो ग्रेट वाल जस्तै यहाँ चाहिँ सम्झना दिलाउँछ। कारण हो यहाँ चाहिँ अब बाख्रा, च्याङ्रा, याक, चौरी छिर्छ भनेर यहाँ चाहिँ पक्का ग्रेट वाल जस्तो पर्खा लगाएको छ। भीम बाबुआङ गेट खोल्नु अनि एक दुईवटा चक्का भन्नु त्यहाँबाट यता फर्केर ल सुनाउनु।
ए अहिले अब पिमरिङबाट चाहिँ घर्याङ जाने क्रममा यो एउटा वाल देखिँदैछ। यो चाहिँ पुरा चाइनाको ग्रेट वाल भन्दा पनि लामो अग्लो आँखाले नभ्याइने गरी बनाइएको छ होइन।
तल
यो सम्भवतः त्यही हो। अब यहाँ अब अलिक परतिर बाली हरियाली बाली नाली थियो, त्यो उवाहरू आलुहरू, त्यो विशेष गरी दुईवटा खेती हुँदो रहेछ। त्यही बाली जोगाउनको लागि याकबाट होइन खच्चड जोगाउनको लागि चाहिँ यो बनाएको हुन सम्भव हुनसक्छ होइन। अब यति भन्दा हाम्रो यात्रा निरन्तर जान्छ। यी गेट खोलेर म उता लागेँ।
ओके छ त। यो खोलामा अब हाम्रो चाहिँ लन्च हुन्छ नि त।
अब त्यो खोलामा अब हल्का लन्च हुन्छ।
ल खोलामा लन्च हुन्छ। ल यस्तै छ। अब चाहिँ गुर्जा हिमालको पर्वतमालाको श्रृङ्खला निहाल्दै अब यो खोलाको पक्का जरुवा पानी खाँदै अब लन्च दिने हो है साथीहरू। ल ल अब हाम्रो लन्च टाइम 1:51 गइराखेको छ। यो चाहिँ जरुवा पानी हिमालको पानी अब त्यहाँनिर थाप्नको लागि हरिभाइ उ त्यहाँ जाँदैछ। अब पानी पनि यसरी खाइन्छ। यो पानी हरिभाइ यो अलिकति सुकिसकेको क्या हो?
यो सुकेको होइन दादा, पानी अब यो वर्षा नचलेकोले पानी सानो आइरहेको छ। अब धारा पर्ने ठाउँ छैन, हामी यसरी चाहिँ थाप्दै
थाहा अब खाने होइन त।
हजुर
ल यी अब पानी यो स्प्रिङ वाटर हो।
अब आजको दिउँसोको लन्च खाँदैछौँ।
लन्च होइन?
हजुर
ओके ल लन्च खाँदैछौँ। 1:51 जाँदैछ। ल हेर्नुहोस्, भरेर ल्याएँ होइन?
हजुर,
ओके छ। अब हाम्रो चाहिँ काककोटबाट प्याकेट लन्च।
अब एकदम प्योर यहाँको शुद्ध पानी, एकदम फिल्टरवाला, कुनै पनि दूषित छैन।
प्योरवाला या छैन नि त।
यार्साको झोल माथि यो सिरानीमा यार्सा फल्छ, त्यसको झोल चाहिँ निचोरेर आएर यो पानी चाहिँ यहाँ बनिरहेको खाइन्छ दादा।
अब खाइन्छ नि त। ओके ल निकाल्नु यहाँनिर हरिभाइ।
अब यहाँ
अब घडा घुडुक।
घडाघुडो खानुपर्छ दादा। अब यहाँ
ल घडा घुडे छसुन त्यहाँ लडाउँदै पछाडि पानी छ।
यसमा जिर्मा पनि छ।
कहाँ
ल जिरमा दिनुपर्छ। कहाँ हाल्यो फेरि मेरो चार्जर?
चार्जर यहाँ कहाँ पो बस्यो खोज्दै
ल अहिले 2 बज्नको लागि ठ्याक्कै 1 मिनट बाँकी छ।
हुन्छ।
अहिले चाहिँ आज 9 जुन 2025 साल। अहिले चाहिँ पिम्रीको चाहिँ यो पानीको खोजमा चाहिँ भएकोले चाहिँ खाँदै गरेको छ हातले। के हातैद्वारा हो?
ए हात यहाँ धोइहाल्यो यो हिमालको पानीले, अनि एकदम पवित्र हात भइगयो, दिइहाल्यो।
दिइहाल्यो नि त। हरिभाइ पनि त्यही हो,
म त हातले त होइन, चम्चाले।
यो चम्चाले हो।
हजुर
ओके ल यो पनि म हातले दिने हो। 1 बजी ज्याम कि त ज्याम। ल ओहो हो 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 हो, एकछिन म पनि हात धोएर आउँछु। अब यहाँ हात धोएर दिने हो। अब दिन्छ यहाँनिर। हात धोएँ साथी, अब चाहिँ दिन्छ।
टोपी टोपी टोपी
ए हो, फेरि टोपी लान्छ गाँठे, टोपी र चस्मा
टोपी लगाइराख कि लान्छ अहिले ऊ हावा धुवाले हान।
अहिले म छोप्नु खोजेको। ल साथी अब हातले दिने हो। अब हातले दिन्छ। हेर्नुहोस् अप्पर डोल्पा ट्रेकिङको कथा। यी ओइ माकुरी झऱ्यो।
बसेर खानुपर्छ।
ओके ल पारीको दृश्य पिम्री हो। पिम्री गाउँको दृश्य, पुरै गाउँभरि हावा चलेको छ। अहिले यो चाहिँ समुद्री सतहबाट 3950 मिटरको उचाइमा हुनुपर्छ। ल अब हामी घर्याङतिर चाहिँ जाँदैछौँ। ल हेर्नुहोस् यहाँको दृश्य एकदम गजब छ। हावा सरर चलेको अवस्था। ल हेर्नुहोस् हावाको गतिविधि। र 2:55 जाँदैछ। अब पिर्मीदेखि घर्याङतिर चाहिँ जाने क्रममा यो सानो बासमा हावा बेतोडले चलेको छ। हावा बेतोडले चलेको अवस्था छ। हावाले मान्छे उडाउला जस्तो छ। ल यो सामुद्रिक सतहबाट 3950 मिटरको उचाइमा ल एकदम रोचक दृश्य छ। हावा गजबले चलेको छ। हेर्नुहोस् यताको दृश्य। ल हावा चलेको छ। ल ओके, हिमालहरू फोटो खिच्दैछ।
एउटा तिम्रो
3:40 गइरहेछ।
यहाँ।
यो हिमालको पानी जसलाई ताना खोला भन्छ र पिम्रीबाट 3 किलोमिटर रहेको छ। सामुद्रिक सतहबाट 4000 मिटरको उचाइमा रहेको छ। ल भीममा भुवाङ सुनाउनु केही कुरा।
अहिले चाहिँ हामी अब पिम्रीबाट आयौँ होइन, 4000 मिटर सामुद्रिक सतहबाट 4000 मिटरको रेन्जमा छौँ। एकदम हाम्रो फोक्सोले राम्ररी काम गरिरहेछ, भारी बोके तापनि कुनै अप्ठ्यारो केही पनि महसुस भएको छैन। अब यो डोल्पाको दृश्यले होला हामीलाई चुम्बकीय ढङ्गबाट तानेको तानै छ होइन। एउटा मौरी चाहिँ फुलमा आकर्षित भए जस्तै, फुलमा नाचे जस्तै हामी चाहिँ डोल्पाको दृश्यहरूमा नाच्दै अगाडि बढ्ने क्रममा हामी ताना खोला आइपुगेछौँ। अब यहाँ अगाडि केही बढेपछि घर्याङ भन्ने एउटा गाउँ आउँछ अरे। आजको हाम्रो बास चाहिँ त्यहाँ हुनेछ।
ओके ल घर्याङ को जाने पानी अब हरि भाइले पानी भरेर ल्याउँदैछ। कस्तो छ पानी?
हिमालको पानी एकदम हिमालको पानी।
सोलिड छ हिमालको पानी होइन? अब हिमालको पानी खाइन्छ है त। वा चिसो न चिसो। ओइ
ल एउटा हान।
स्प्राइट खा जस्तो छ, पक्का चिसो छ घाँटे। यो चाहिँ हिमालकै पानी हो यो चाहिँ।
ल
ल ओके, ल अहिले मै खान्छु अझै।
दाजु मलाई
तलबाटको दृश्य एकदम। ल घर्याङ जाने क्रममा यो चाहिँ छोर्तेन चाहिँ अब यता दिइराखेको अवस्था। ल हेर्नुहोस्, ओह्रालो ओह्रालो जाँदैछौँ अब। ल घर्याङ जाने क्रममा यो 4000 मिटरको पासबाट अब हामी लागिँदैछ। ल हेर्नुहोस् घर्याङतिर ल लाग्यो, एकदम सोलिड छ है, सोलिड। 4:38 जाँदैछ, हावा गजबले चलेको छ। अब घर्याङतिर चाहिँ जाने क्रममा पुरै नाङ्गो पर्वतमाला चाहिँ यहाँ उठेर बसेको छ। ल
खोला चाहिँ अब चाहिँ गएको हो, टाढो हेरेर हो।
यहाँ खोला अब घट्यो, अघिसम्मको त्यसले ठुलो दिँदो रहेछ क्या, उ त्यो उताको हिम खोलाले।
खोला पनि
सङ्लो छ, उ त्यही रहेछ क्या।
धेरै नै थिच्दो रहेछ।
हो ल 5:52 जाँदैछ। अब घर्याङ आयो।
घर्याङ राम्रो ठाउँमा रहेछ।
अब 3900 मिटरको उचाइमा बास हुन्छ। ल ल हे घर्याङको पारिपट्टि उरार लाग्दो रहेछ, माहौल केही छैन। ऊ मोटरसाइकल कुदाउँदैछ त्यहाँनिर।
मोटरसाइकल फर्स्ट टाइम देखियो त हो।
ऊ घर्याङतिर मोटरसाइकल कुदाउँदैछ। ल हेर्नुहोस्। ओके ल आनन्द छ। उतातिर देखाउनु अब।
तल त मधेस जस्तै देखेँ त धेरै त।
ओ ल ल उतातिर देखाउनु हरि भाइ। ल वा यस, यो हो नि त काइदा।
होइन डोल्पामा पनि यस्तो
यस
पनि देखाइदियो भाइ।
ल सोलिड छ है, solid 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 solid.